पाहाको चाहिँ नि के अरे शिकारमा हेरेर ल टोट हन्टको लागि चाहिँ हामी पुरै रेडी गर्दैछौँ। बाइक त सबै यहाँ पो राखेको। गजब गरेछ साथीहरूले। आमा यो कति साह्रो ल यसै चढ्ने।
यतिको जोसमा आउँछु म केटो। 4 किलोमिटर।
जाऊ हौ, निस्किनु न उता, ठुलो पानी आउँदैछ। बसेर जानु पर्ला, साथीहरू पछाडि आउँदैछ है। पा मारेर आएको है, पानीले गर्दाखेरि एकछिन यहाँ बसेको थियौँ, अब चाहिँ हामी पऱ्यो।
आगो त छ हौ। छ।
निदाएको है केटो, निदा
सुतेछ मस्त।
मस्त निदाइछ।
कहाँ 5 बजे खाना अन्त पकाइराख्ने हो।
भोलि खानुपर्छ यार त्यो त खाजा। ल खाना पाक्दैछ है गोठमा यहाँ पुरा ठुलो। ल हाम्रो चाहिँ खाना पाकिसकेको छ, अब तरकारीको लागि यहाँ रेडी हुँदैछ।
एकछिन है, एकछिन है। कार पर कार चाहिँ दामी बिवाइडीमा क्या दामी आइरहेछ।
भएको आज है। यो नि त यस्तो बोसे जिन्दगी क्या। यसरी सुत्दै भएको छ हाम्रो चाहिँ। चामलुङमा गएको ल। हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग आउने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर चाहिँ के अरे म आइसकेको छु है। अनि आज पनि आज चाहिँ म फेरि टोट हन्टिङको लागि जाँदैछु होइन, पाहा खोज्नको लागि खोलातिर। अनि आज पाहा के कति मारिन्छ यस हाम्रो ठाउँमा चाहिँ, हाम्रो गाउँमा, हाम्रो गाउँको यताउताको खोला खाल्चीतिर चाहिँ मन पाहा पाउँछ ठुल्ठुलो यत्रो यत्रो हुन्छ नि, त्यो चाहिँ औषधिहरू हुन्छ एकदमै राम्रो स्वास्थ्यको लागि। अनि त्यसका लागि चाहिँ हामी आज पनि 4-5 जनाको टिम छौँ। हाम्रो रमेश दाईको टिमहरू हुनुहुन्छ 4 जना जतै, म अनि नागराज दाई लगायत 6-7 जना हुन्छौँ होला। आज हाम्रो यात्रामा हाम्रो पाहाको चाहिँ नि के अरे शिकारमा हेरेर एकदम साथ दिनु होला सुरुदेखि अन्तिमसम्म है त। ल हेर्नुहोस् है, हाम्रोमा चाहिँ जडीबुटी खेती यसरी गरिन्छ, चिराउटो खेती हो चाहिँ। मौसम चाहिँ भन्नुहुन्छ भने यस्तो छ, धुम्म लागेको छ, असार साउन जस्तो भएर छ। रेडी भएको
जेठाहरूले तिम्रो निम्तो छ कि छैन?
छैन? कसको निम्तो छ त?
जाने
को जानु हुँदैछ?
यहाँ म जानु भनेको।
ए के हो खोइ त, रेडी भयो?
के के लाने भने के पनि
ल टोट हन्टको लागि चाहिँ हामी पुरै रेडी गर्दैछौँ यहाँ होइन। अब हामी चाहिँ लाग्छौँ यहाँदेखि बिस्तारै। आज मौसमले चाहिँ पुरै है च्यालेन्ज दिइरहेछ, यस्तो छ मौसम, पानी पर्ला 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 जस्तो हुन्छ, तर पानी चाहिँ परिरहेछ। पानी त पर्दैन छैन होला। ल जाउँ।
लागौँ
खोलातिर फेरि पनि आज पाहा मार्नको लागि आज चाहिँ विशेष गरेर नवरस दाईको घरबाट चाहिँ हामी अब लाग्दैछौँ। हाम्रो टिम आज कतिजना छौँ हौ हामी? 6-7 जना छौँ,
छैन।
4-5 जना रहेछ। दुई बाइक त सबै यहाँ पो राखेको। आमा गजब गरेछ साथीहरूले। आमा यो कति साह्रो यसै चढ्ने?
यतिको जोसमा आउँछु म केटो।
लगाइदिएन मोटी।
यताबाट हिँड्नु न, यताबाट
अब यसरी चाहिँ हिँडाएपछि कसरी चाहिँ घट्दैन लु भन्नु त साथीहरू।
घट्छ। ए फास्ट हिँड्दो रहेछ भाइ, हेरौँ त नि।
त्यसरी हिँडेपछि यहाँदेखि नवराज दाइ
आमामा
हो
कति किलो घटाएर लाने?
10।
10 है।
ल आजको हाम्रो टोट हन्टिङको लागि टिम कतिजना रहेछौँ?
ल यतिको हिँड्नुपर्छ
1 2 3 4 5 6 7, म शुद्ध 7जना छौँ। हामी चाहिँ अहिले यो घेकुले भन्ने ठाउँमा आइपुगेका छौँ है।
4 किलोमिटर।
यहाँ चाहिँ बाटो अनि यसै त हो, एउटै त हो।
तपाईँहरू बिस्तारै आउनुहोस् है त, माथि गोकुलेमा पुर्याइराख्नु न हाम्रो दावा भाइलाई, हामी हिँड्दै गर्छौँ। जाउँ ल।
अनि माछा पहा लिएर आउँछ, पहा
ल है त हामी अब
एक तान्ने अब
पाहा खोज्नको लागि यो खोलामा आइसकेको छौँ।
टेन्ट किन लगाएको?
आज चाहिँ हामी यहाँ 4-5 घन्टा जस्तो चाहिँ पाहा मारेर पाहा खोजेर रमाइलो गर्ने भनेर हामी सबै 6-7जना टिमहरू आइसकेको छौँ। यता हाम्रो रमेश दाई र उहाँको टिम, हाम्रो खगेन भाइ, यहाँ हाम्रो रमेश दाईको साथीहरू हुनुहुन्छ। अब यही खोला हान्ने आज। अब यहाँदेखि हान्दै हान्दै जानुपर्छ हामी। अब माथि कहाँ होइन अर्को किन त्यो जाने र माथि अर्को नि। ऊ त्यो माथिलो कस्तो छ? ल हामी चाहिँ पाहा खोज्दैछौँ। आज सायद निकै पाहा हामी पक्रिन्छौँ होला है। जाऊ हौ, निस्किनु न उता, ठुलो पानी आउँदैछ। ल है हामी चाहिँ फर्किँदैछौँ, पानी परेर पुरै है। पाहा पनि पक्रिन सकिएन, अब एउटा पक्रेछौँ दिनभरिमा, फेरि असिना पानी पर्न थालिहाल्यो। अब चाहिँ हामी गोठतिर जाँदैछौँ, पर गोकुले भन्ने ठाउँमा आज चाहिँ हामी बस्छौँ होइन। अब गएर खानासानाहरू पकाउँछौँ होला, खान्छौँ मजाले। आज रमाइलो गरेर पाहा नपरे पनि घरबाट बङ्गुरको मासु बोकी ल्याएको छ केटाहरूले, बङ्गुरको मासु खाएर पुरै रमाइलो गर्दै बस्ने हो। ल है यहाँ चित्रे भन्ने ठाउँमा हामी चाहिँ आइसकेपछि पानीले एकदम डिस्टर्ब गरेर अब एकछिन यहाँ गोठमा बसेर जानु पर्ला। साथीहरू पछाडि आउँदैछ है। आमामा पानीले खतम गर्यो नि भाइ। ए बस्नु भाइ, अब फुकौँ न। पानीले त खतम गरेको नि। एकछिन
तल झुन्डाउनु न ओरा, तल झुन्डाउ न।
तँलाई झुन्डाइदेऊ न तँलाई।
त हो भाइ भतिजो
हामीलाई छोडेर टाप गर्नेहरू को हौ?
टाप।
अघि टाप हो स्पिडमा है।
दामी व्यवस्था रहेछ नि त दाइहरूको त रेनकोट यार, आफ्नो चाहिँ भिजेर।
ल ठिक छ। ल साथीहरू, हामीले लिएको पा चाहिँ जति मारेको छौँ त्यति भुटेर खाने ल।
ल ल ल
त्यस्तै हो जिन्दगी।
एक बसौँ दाइ, बसौँ बसौँ।
यो योभन्दा ठुलो भाइको नि।
पाले ल आजको पा
यो चाहिँ मार्न सक्नु भएको दामी थियो।
अब भागिटाको दुईजना पछाडि अब अरू केटो
बसौँ बसौँ एकछिन। कान्छा अलिक यता बस्न, यहाँ आउनु दाजु एकजना।
ल
त्यो त खोलिराखौँ न रेनकोट। लास्टै रमाइलो भयो आज यार। लु जाउँ, लु भाइहरू बस्नु ल, हामी लाग्यौँ।
के भने आफ्नो झन् सानो हुन्छ।
ल निस्केको ल।
यत्रो हुन्छ पहिला यहाँ
कहाँ हो? आमा यो मेरो
यो वस्तु पसेपछि यो मुला हुँदैन रहेछ के।
आमामा दुहुनो त थुप्रै रहेछ त भाइहरूको त नि।
छवटा मैले छवटा भने
एउटा दुईवटा तिन चार पाँच छ सातवटा नि।
के जम्मै 9वटा कि कतिवटा यो बाहिरतिर छ नि त पाइप।
लैनो लैनो रहेछ भर्खरको फेरि है। लु जाउँ, आऊ ल भाइ जाउँ, लु लागौँ, लु लु जाउँ जाउँ जाउँ, गएर भात दिनुहरू।
माया लाग्दो माया लाग्दो छ है गाईहरूको बच्चाहरू।
जाउँ दाजु।
ए हे नकली नकलीहरू
ल हामी चाहिँ लाग्दैछौँ यहाँ चित्रे भन्ने ठाउँमा। आज पा मारेर आएको है, पानीले गर्दाखेरि एकछिन यहाँ बसेको थियौँ।
छैन, किन आयो किन आइरहेछ कतै
अब चाहिँ हामी परै गोकुलेमा गएर बस्दैछौँ।
खगेन्द्रले पा ल्याउँछ है।
दामी भयो।
हो त्यहाँ सिउरेको छु।
अब हामी बस्ने गोठमा जाँदैछौँ है यहाँदेखि।
ए जाऊ है,
लक्कसँगले ओहो लागौँ है।
छैन के केटो, आएको साको नि छैन त नि।
ओ मोटो
ल हामी चाहिँ आज यहाँ बस्ने भनेर सल्लाह भएको छ। हामी हाम्रो सबै टिम, हाम्रो दाजुहरूसँग हामी आज चाहिँ यो गोकुले भन्ने ठाउँमा बस्दैछौँ है।
यो हरायो मोटो
आगो त छ हौ, छ
निदाएको है केटो, निदायो।
ए मोटो
केटो कता गएछौ? मस्त निदाइसकेछ केटो।
ए आमामा ओढ्ने पनि भेटिहालेछ।
ओ छैन नि, भेटिहाल्यो।
मोटो ठिकै छौ? ए उ त अघि
ल मयुङ डाँडा पनि देखेँ है नजिकै त्यहाँदेखि। माथि हेरौँ है साथी, मयुङ डाँडा ऊ त्यहाँ चौर सबै।
हुनु पर्दैन क्या,
र त त्यो गाउँले चामल हो कि धुनु पर्दैन। ल हाम्रो चाहिँ यहाँ अब खानाहरू पकाउने तयारी हुँदैछ।
पुग्छ त।
अब हामी यहाँ भाइहरूसँग अलिकति केही पर पानी लिन जाँदैछौँ।
ल भयो पुग्छ भने ल लैजाऊ लैजाऊ, दुईवटा खाली छ।
लु त्यो दुइटा ल्याउन, अलिक हालिराख्नु नि, अलिक भराइ फेरि ल्याउनु पर्छ बा।
हाल्नु हाल्नु, अझै एउटा हालिदिनु। ल हामी पानी लिएर आउँछौँ है। ल ल
ल
कति भुइँको उमाल्ने है त चिया?
ए 5 मिनट उम्लेपछि भइहाल्छ।
एक मिनट भइगयो अघि नै।
ए उम्लिनु चाहिँ 5 मिनट पर्यो हो, उम्लिनु के। हिँड न, आउन अब त हौ।
अब एकछिन
त्यस्तो जाडो छ यार।
चिप्लेर।
आउँदैछ पानी, आउँदैछ जस्तो छ। पानी एकदम राम्रो पानी, कालो आउँदैछ हुँदैन है भाइ, माथि नै भन्नुपर्छ। हजुर जाउँ, पानी लगेर जाँदैछौँ। आउनु आउनु ल भाइ। अब हाम्रो खानाहरू पकाउने काम हुन्छ, अब अनि खाएर। अब मयुङ डाँडा है। आज के खाने नत्र तरकारी है? खाना बसाइसक्नु भएको हजुर?
कहाँ 5 बजे खाना अहिले त पकाइराख्ने हो।
भोलि खानुपर्छ यार त्यो त खाजा। ल खाना पाक्दैछ है गोठमा यहाँ, पुरा ठुलो दाउरामा। दाउरामा पकाएको खाना फेरि लास्टै मिठो हुन्छ क्या।
ए अब हाम्रो नवराज दाजुले चाहिँ हामीलाई साथीहरू
जाडोले कुमकुम कुमकुम बनाएर आज मलाई हिँड्नलाई चाहिँ लगभग यहाँ आइपुग्नलाई 4.5 घन्टा लाग्यो।
दामा भाइ कसो?
है। यो भात चाहिँ यस्तो मजाले पाक्दछ।
भेडा चाहिँ खाने सोच छ नि, अब के गर्नु, भेटिँदैन है।
ल हाम्रो चाहिँ खाना पाकिसकेको छ। अब तरकारीको लागि यहाँ रेडी हुँदैछ है त हाम्रो यहाँ भाइले।
यसलाई चाहिँ नि है, मैले चाहिँ कस्तो राम्रो छ
हजुर
होइन,
ठिक छ भाइ, ठिक छ।
टमाटर अचारसँग
लेखामा है सुँगुरको मासु लिएर खाँदा त आम्मा, माड मसला केही पनि चाहिँदैन है यहाँ त।
तेलले त मलाई
ल है गोठमा अब हाम्रो गोठे लाइफ सुरु भयो है साथीहरूलाई।
बस्छ जानु सक्छ
त्यहाँ बस्न त त्यहाँ लेककै पनि बसेर आएको छु म। कति फिटमा छ यो दाइ?
के त
यो 3000देखि माथि छ नि। एकछिन है, एकछिन है, रेडी। अब यसमा नुन मात्रै हालेर भुट्दा चाहिँ टोलीहरू कति रमाइलो हुन्छ, कति मिठो हुन्छ।
धुवाले है।
लेकमा लेकको पानी नै मिठो भयो है।
अब
हो।
फुल बोइल यो चाहिँ, यसमा चाहिँ हामीले टमाटर र नुन मात्रै हालेको छौँ है साथीहरू, एकदम अर्ग्यानिक तरिकाले खाने हुन्छ नि त भित्रको चिजहरू।
ठिक छ, खाएर पो हाल्नुपर्छ यहाँ, भोक लाग्यो। के हो के यार।
अब यो कसले पनि खाँदैन, म मात्रै खान्छु।
कोही त खाँदैन नि।
त्यो कार पनि दामी बिवाइडीमा क्या त्यो कन्या लगेर गयो कन्या
ल तरकारी पाक्न लाग्यो है अब चाहिँ।
बाबा बाबा
ल है साथीहरू, अब चाहिँ हाम्रो मजाले पाक्यो है साथीहरू।
सरला
यहाँ बसेर अघिको भातसँग खानु कस्तो मजा आउँछ, दामी।
आयो, अब आयो।
दाजुले चाहिँ सलाद पकाउनु भएको छ है। ल है
यार
यो हो नि त हौ,
ल साथी थाल ल्याऊ, तरकारी पाके
तरकारी पाके, ल खाउँ है त अब सबैजना।
थाल ल्याऊ।
त्यो
थालिदिउँ भाइ थाल। ल है हामी अब चाहिँ खानाको लागि एकदम रेडी गर्दैछौँ। अब खाना खान्छौँ हामी। आज चाहिँ हामी यो गोकुले भन्ने गोठमा बसेका छौँ सबैजना।
अनि म पनि यतै बस्नु पर्ने रहेछ है। अनि चाहिँ यतै बस्नु पर्ने
कता रहेछ काँसे हो अरे।
त्यो एउटा चाहिँ थाल खाडिहाल्नुपर्छ है।
ल जा भात पखाल न।
पखाल्दैछ भाइले, पखाल्दैछ पखाल्दैछ।
ल है केटा, हात सात धोए अब खानुपर्छ टोलीहरू।
मोटु कति जान्छ नि आज त मोटु
ज्यान हेरौँ न, ज्यान आमा खान्छ नि केटाले तिनवटा
हुन्छ, राम्रो पखाल्नु पर्दैन, ल्याउ न त तरकारी सबैको हुन्छ।
साथीहरू पाखा हन्टिङ पछि है हामीले चाहिँ यहाँ मजाले पाखाको सुप बनाउनु खाना हुँदैछ। ओ मटो पाखाको झोल खान्छ कि खाँदैन?
हजुर।
खान्छ।
चोकमा भेट हाम्रो।
ल लिउँ है लिउँ है साथी हो, तातो तातो भात जाडोमा खाएर मजाले सुत्नुपर्छ आज, लुगा बेगार सुत्ने हो लेखामा।
ल खाउँ है सबैजना।
हस्,
खामै खाम।
ल खान थाल्यो है त तातो तातो जाडोमा।
पुरा अर्ग्यानिक जतिको छ हौ तरकारी त,
मिठो छ यार।
हुनु पनि केही त हालिएको छैन है।
बाबा
लेकमा त मिठो हुन्छ।
मिठो छ?
दामी
ल ठिक छ। दा भाइ कस्तो छ?
बाबा।
ल ठिक छ। ल अनि ल ठिक छ नि।
खाइहालौँ।
कडक मिठो भएछ नि त है।
ल ल खाउँ है खाउँ साथी हो, तातो तातो जाडोमा।
है मासु ढाबो हड्डी
दाइ अलिकति खाना खानु पऱ्यो म चाहिँ।
होइन, रुच्दै छैन
रुच्दै छैन के गर्नु।
झोल त यता पनि अलिक रुच्दैन होला हौ, हाम्रो केटालाई झोल पनि हालिदिउँ त यता उसलाई।
ले
एउटा हड्डी हालौँ न।
ए
किन हड्डी त हुन्छ, सुप चाहिँ खा।
बाबा जाडोमा खाना रुच्दैन साथीहरू, तिन थाल मात्रै।
रमाइलो छ त हौ,
कोही कसैलाई माम माम
साह्रै मजा आयो दाइ।
भयो।
भयो दाइ।
दादा भाइ माम हो हाम्रो गयो माम।
भयो।
भएको त
ल
मलाई पनि भयो हाम्रो दाइ।
यता हेर न, यस्तो मिठो गरेको छ है।
कस्तो तातो भात दामी आइरहेछ।
अब किन यस्तो मिठो भएको आज है?
यो नि त यस्तो बोसे जिन्दगी क्या, बोसे तिम्रो दाइलाई फेरि कहिल्यै छोड्दैन तेरो जिन्दगीमा है।
ल ठिक छ,
इन्जोय इन्जोय
ल खानिँदैछ। यता पनि छ नि बोसो हो।
साथी यत्रो भात किन पकाएको भन्नु त अलिक ढिलो खाएको सक्छु।
हो।
एकजनालाई पुग्न त्यत्रो छ, दुईजनालाई त पुग्छ।
हाम्रो आज साथीहरू चाहिँ कता आउनु भन्दा
तर घरमा भयो नि यति भात खाइँदैन।
खाइन्थेन नि, कहाँ खाइन्थ्यो त?
मोटे अब नथप्नेले दुई दियो आयो त यार।
है कति छिटो खाइसकेको छ हेर न।
सकिसकेँ मैले त, छिटो छु सक्नुहुन्छ।
अहिले अलिक कमै खायो, खानु त खासै धेरै नखाँदो रहेछ त।
खाँदैन हौ त्यो, मैले अलिकति उयो गरेँ मात्रै होइन।
के के भएर यस्तो मोटो भयो? म 3 थाल खाने मान्छे मोटो
मान्छे भातले मोटाउने होइन क्या।
कहिलेदेखि हो दाइलाई सोध न। ल है साथीहरू, हामी यहीँ पनि पछि हो गोठे लाइफ है, सक्ने आइपुगेको छ हाम्रो गोठे कमान्डर हो।
खाएपछि त जाडो जाडो पो हुँदो रहेछ हौ लेकमा त।
सो त्यही हो, रमाइलो भइरहेको छ। अब अवश्य भिजिट गर्नु होला।
अनि सुते
Okay, bye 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 bye.
सुतेको चाहिँ नलाउने,
Bye bye.
सुतेको सुतेको भरे खतरा चल्छ झन्।
भयो सुत्दा।
साथी बेलामा फुकाउ भनेको मानेन।
अर्को चल यसो
ल हुलाउँ हुलाउँ साथी हो, अब चाहिँ हामी यहाँ खाना खाइसकेर बस्नको लागि सुत्नको लागि दाउराको व्यवस्था गर्दैछौँ। हामीसँग चाहिँ आज ओढ्ने ओछाउने केही पनि व्यवस्था छैन होइन। अनि आज आगो तापेर को को बस्ने हो, को को
तर कमान्डरले
ल
सुत्ने हो होइन।
भन्नु आजले
भयो भयो यति नै हो।
ल यसरी हामी चाहिँ दाउरा पुरै लास्टमा। हजुर
जाडो भयो।
भेट्दैन भेट्दैन, हाम्रो खगेन भाइले पुरै जाडो छ है भाइ।
तर सबै भिजेको
ल ल ठिक छ ठिक छ।
के यो दाउरा भिजेको अहिले एकछिनमा हेर।
ल हाम्रो चाहिँ नि के अरे आजको ओढ्ने ओछाउने यो सबै होइन मोटु भाइ।
गोठमा त
ल ल सुत सुत, आज यस्तो छ हामीसँग केही छैन ओढ्ने ओछाउने। आज रमाइलो हुने भयो, रमाइलो लास्ट यार।
गोठमा त खास सुतेको दाउरा पोल्ने होइन नि। होइन 73 सालमा छोडेर म माथि निस्किएको, ए 72, त्यहाँदेखि 73 सालमा होमस्टे बनाइयो, 74मा होला होमस्टे बनायो।
यसरी सुत्दै भएको छ हाम्रो चाहिँ गोठमा। यता हाम्रो नमस दाइ र रमेश दाइ।